एमसीसी ले हामीलाई दिने सहयोग के त? त्यो पैसाले, त्यो 60 अरबले बन्ने के त भन्दाखेरि केही किलोमिटर ट्रान्समिसन लाइन विस्तार हुने र केही किलोमिटर बाटोको स्तर उन्नति हुने। अनि त्यो ट्रान्समिसन लाइनबाट हामीले लाने के भनेको बिजुली भारततर्फ पठाउने, बङ्गलादेशतर्फ पठाउने भनेर भन्छ। र हाम्रो नेताहरू के भन्छन् भने हामीसँग यति धेरै बिजुली उत्पादन भइराखेको छ कि निकट भविष्यमै त्यो बिजुली यहाँ खपत हुन सक्दैन, हामीले नबेचिकन हुँदै हुँदैन। बेच्नको लागि त त्यो ट्रान्समिसन लाइन चाहियो नि, बिजुली कुदाउने बाटो चाहियो नि, यो आएको मौका गुमाउनु हुँदैन भनेर भन्छ। काङ्ग्रेस, एमाले, माओवादीले एउटा नेता जन्माउन सकेन, सबैको त कुरा नगरी एउटा अर्को कोही मान्छे जन्माउन सकेन कि उनीहरूको भित्र कि हाम्रो बिजुली भारतलाई, बङ्गलादेशलाई नबेचेर यहीँ सदुपयोग गर्न सक्छौँ, यहीँ त्यसको खपत गर्न सक्छौँ। हामी अब हाम्रा सबै गाडीहरू बिजुलीबाट चल्ने व्यवस्था मिलाउँछौँ, बिजुलीबाट चल्ने गाडी मात्रै ल्याउने व्यवस्था मिलाउँछौँ। हाम्रो अब घर घरमा ग्यासले होइन बिजुलीले खाना पाक्ने व्यवस्था मिलाउँछौँ, ग्यासभन्दा बिजुली सस्तो बनाउँछौँ, डिजेल पेट्रोलभन्दा बिजुली सस्तो हुन्छ, वातावरणीय दृष्टिकोणले त्यो उत्तम हुन्छ। देशलाई पूर्ण रूपले औद्योगिकरणको बाटोमा लान्छौँ, संसारभरका लगानीकर्ताहरूलाई हामी निम्त्याउँछौँ, उनीहरूलाई सुरक्षाको र करमा छुटको व्यवस्था मिलाउँछौँ। जसले रोजगारमूलक उद्योग स्थापना गर्छ उनीहरूलाई लोड सेडिङ नहुने र बिजुलीमा पनि छुटको व्यवस्था गर्छौँ र हाम्रो बिजुली यहीँ खपत गर्छौँ र भारतलाई बिजुली चाहिने भएछ भने तिमी नै यहाँ ट्रान्समिसन लाइन विस्तार गरेर लैजाऊ भनेर हाम्रो दर रेटमा किन भनेर भन्छौँ भन्ने नेता एउटा पनि जन्माउँछ। त्यसकारण मैले फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, अब हामीलाई पर्खने छुट र सुविधा छैन। मलाई थाहा छ हाम्रो पार्टीको एकता महाधिवेशनपछि पार्टीको यो नेतृत्वलाई एउटा आशाको नजरले तपाईँहरूले हेर्नु भएको छ। हाम्रा केही प्रतिबद्धताहरू छन्, त्यसमा तपाईँहरूले हामीलाई हेरिराख्नु भएको छ। म त्यो पार्टीको नेताको हिसाबले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको विश्वासमा कुठाराघात हुने, तुषारापात हुने कुरा र काम हामीबाट कहिले हुँदैन। तपाईँहरूलाई एक दिन होइन एक क्षण पनि निराश बनाउने काम हामीले गर्ने छैनौँ। आउने संसदीय चुनावमा मात्र होइन, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो काठमाडौँ महानगर पनि जिम्मा दिएर हेर्नुहोस्। हामी आफूले जितेका स्थानीय तहहरूमा काम गरेर तिनीहरूले पुरै देश पायो भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा तिनै स्थानीय तहहरूमा काम गरेर देखाउने योजना। हामी सपना र योजनाका साथ छौँ। हामीले केही स्थानीय तहहरू गएको चुनावमा पनि जितेको छौँ। त्यो स्थानीय तहहरूमा हामीले शिक्षा, स्वास्थ्य र पूर्वाधारको क्षेत्रमा खास गरी पहिलोचोटि अनुभव पनि गर्नु थियो। अहिले हामीलाई अनुभव पनि भयो, थोरै ठाउँमा हामीले काम गर्दा अलि व्यवस्थित गर्न सकेनौँ, तर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले पाएका ठाउँहरूमा शिक्षा, स्वास्थ्य र पूर्वाधारको दृष्टिकोणले ती ठाउँहरू र महिला सशक्तिकरणका दृष्टिकोणले नमुना लायक काम भएका छन्। आज नेपालगञ्ज उपमहानगरपालिका राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेको ठाउँ हेर्न गए हुन्छ। 5 वर्ष अगाडिको नेपालगञ्जको नक्सा मगाउनुहोस् र अहिलेको त्यहाँको अवस्था हेर्नुहोस्। हामीले जितेका साना साना गाउँपालिकाहरू छन्, हामीले 12 कक्षासम्म निःशुल्क गरेका छौँ। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा पनि अभूतपूर्व परिवर्तन भएको छ र हामीले पूर्वाधार विकासमा सिङ्गो क्षेत्रमा कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि बिर्तामोड भन्ने सहर जानु पर्थ्यो कि बिहार जानु पर्थ्यो, पुरानो भद्रपुरमा सानो टाटाफुटी थियो, तर आज कालोपत्रे सडकले नछोएको कुनै वडा छैन। प्रत्येक घर आज यातायातको पहुँचमा पुगेको छ। त्यसकारण एकचोटि स्थानीय तहदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस् भन्ने म अपिल गर्छु। तुरुन्तै फरक पर्ने कामहरू हामीले गर्छौँ। काठमाडौँ र एउटा ग्रामीण इलाकाको प्राथमिकताहरू अवश्य फरक पर्छन् र हरेक ठाउँको प्राथमिकताहरू हामीले चिनेका छौँ। हामीले सुशासन, विकास र प्रजातन्त्र यसलाई मूल मन्त्र मानेर हिँड्छौँ। मैले भनिहालेँ कि त्यो पार्टीको अध्यक्ष स्वयं दुनियाँलाई ललकारेर हिँडेको छ कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीति गरेर हिँड्छु र मैले कहीँ एक रुपियाँ भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर हिँडेको छ। भने हामीले चिनेको स्थानीय तहमा त्यही प्रकारको गतिविधि हुन्छ। हामीले स्थानीय तह परिचालनको लागि छुट्टै संयन्त्र निर्माण गर्छौँ। म आज यी नेताहरूले देश बर्बाद गरे, खतम गरे, यिनीहरूलाई जुत्ताको माला लाउनुहोस्, यिनीहरूलाई मोसो तल्नुहोस्, बाटो छेक्नुहोस् भन्न आएको होइन। आउने चुनावमा जानी जानी यस्ता भ्रष्ट नेताहरूलाई भोट नदिनुहोस् भन्न आएको। त्यही तपाईँले खुकुरी तरबार चलाएको भन्दा पनि ठुलो सजाय त्यही हुन्छ। गन्दा थाहा पाउँ, आहा बर्बाद भएछ भन्ने होस्। हेर्नु लु, हामी अहिले चाहिँ नि राप्रपा भएर होइन, काङ्ग्रेस एमाले माओवादी भएर पनि होइन, कुनै दलको भएर होइन, एउटा सामान्य नागरिक भएर सोचौँ। यिनै नेतालाई, यिनै पार्टीलाई भन्दाखेरि तपाईँले पार्टी पनि सम्झिहाल्नुभयो, नेता पनि सम्झिहाल्नुभयो। कति उहाँहरूको नाम लिनु, राजेन्द्रले जहाँ गए पनि दिनमा 12 चोटि हाम्रो नाम लिन्छ अरे भनेपछि अब अहिले पुरा सूचना प्रविधिको युग छ, लगेर देखाइदिएला है, पुरा तपाईँहरूको बदनाम गर्न राजेन्द्र कुदिरहेछ भनेर। अब यिनै नेता यिनै पार्टी भनौँ, त्यतिभन्दा तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो हातभन्दा, यो 5 औँलाभन्दा बढ्ता छैनन्, घटी छ, यतिमा छ होइन। यिनै पार्टी र तिनका यति नै नेतालाई हामीले कतिचोटि थपिदियो अथवा कति वर्ष थपिदियो भने चाहिँ यिनीहरूले देश बनाउँछ होला त, होइन? मानिलिउँ, बडो आदरपूर्वक भनौँ, शेरबहादुर देउवालाई अब कतिचोटि अथवा कति वर्ष चाहिँ थपिदियो भने उहाँ देश बनाउन सक्षम हुनु होला त? कोही काङ्ग्रेसको साथीहरू हुनुहुन्छ, कोही काङ्ग्रेसी जनले भन्न सक्छ अब शेरबहादुर देउवालाई 5 वर्ष दियो भने चाहिँ अब यो देश बन्छ भनेर, अथवा केपी ओली, प्रचण्ड, उहाँहरूलाई कति वर्ष र कति कार्यकाल थपिदियो भने चाहिँ यो देश बन्छ होला त? त्यसकारण मैले भन्छु तपाईँहरूलाई, अब बेला आयो, वैशाख 30 गते स्थानीय तहको निर्वाचन छ। यही वर्षभित्र भनेको यो एक वर्षभित्र मङ्सिर अथवा अर्को चाहिँ फागुनमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। हाम्रो हातमा शक्ति फर्केर आउँदैछ, यसको पूर्ण रूपले सदुपयोग गरौँ। साँडेको टाङमुनि बाल्टी थापेर दुध पाइँदैन। गाउँघरतिर काङ्ग्रेस कम्युनिस्टहरू हामीले तिरेको सबै तिरो जति राजा र राजाको परिवार पाल्नमै खर्च हुन्छ, अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, अनि कसरी देश बन्छ भनेर भन्थ्यो। त्यो स्विजरल्यान्डको ब्याङ्कमा राखेको पैसा मात्रै फर्काएर ल्यायो भने प्रत्येक मान्छेलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थ्यो। अनि यस्तो सेतो हात्ती पालेर राख्ने, देश बनाउने हो भने यो राजा नहटाइ हुँदैन भनेर भन्थ्यो। आज राजाले ठाउँ छोडिदिएको फेरि पनि भन्छु 15 वर्ष भयो राजा नभए।
देशमा गणतन्त्र आएको, यिनीहरूको तन्त्र चलेको यो 15 वर्षमा हिजो राजालाई दिने सुविधा त आजको राष्ट्रपतिलाई पनि दिनुपर्ने रहेछ, अझै बेसी दिइराखेको छ। उनीहरूले यही वर्षमा जुन बेला देशमा गणतन्त्र घोषणा भयो त्यसै बेला उनीहरूले राजपरिवारको सम्पत्ति खोजबिन गर्ने र समिति बनाए। संजोगले त्यो समितिको संयोजक मसँगै चुनाव लड्नुभएका नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो। स्विजरल्यान्डको ब्याङ्क र अन्य ब्याङ्कहरूमा राजपरिवारको नाममा कति पैसा रहेछ त्यो सबै कुरा देख्न पाइयो। भनेको उनीहरूले आफ्नो राजनीति पूर्ण रूपले राज संस्थाका प्रति घृणा फैलाएर राज संस्थाका प्रति आम जनतामा वितृष्णा पैदा गरेर आफू सत्तामा आउने सिँढीको रूपमा मात्रै प्रयोग गरेका रहेछन्। उनीहरूको कुनै सपना र योजना रहेनछ भन्ने कुरा प्रमाणित भएको छ। त्यसैले मैले संक्षिप्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने, जसलाई हामीले 31 वर्ष मौका दियौँ, हेऱ्यौँ, उसबाट केही प्राप्त गर्न सकिएन। अब फेरि उसैलाई हामीले मद्दत गरेर, उसैलाई बलियो बनाएर, उसैलाई भोट दिएर अगाडि जाने कोसिस गर्नु भनेको हामी आफै बर्बाद हुने कुरा मात्र होइन, हामीले हाम्रो भावी सन्तति र हाम्रो राष्ट्र नै बर्बाद गर्ने काममा सहभागी हुने काम हुन्छ। त्यस कारणले अब त्यो गल्ती गर्ने छुट हामी कसैलाई पनि छैन। अहिले देशका बुद्धिजीवीहरू, आम नागरिकहरू जहाँ जाँदा पनि वर्तमानप्रति असन्तुष्टि व्यक्त गर्नुहुन्छ, तर हामीले नेताहरूलाई र पार्टीहरूलाई जति दोष दिन्छौँ उनीहरूलाई भोट दिने हाम्रो हात पनि उत्तिकै दोषी छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। जब चुनाव आउँछ, चुनाव आएपछि हामी के भन्छौँ? नेता चाहिँ ठिक होइन, उनीहरूलाई छाडा हुन दिँदैन। हाम्रा उम्मेदवारहरूलाई अगाडि नै राजीनामा पत्रमा हस्ताक्षर गराउँछौँ, भ्रष्टाचार नगर्ने प्रतिबद्धता अगाडि नै गराउँछौँ, व्यक्तिगत र सामूहिक रूपमा र आन्तरिक र सार्वजनिक रूपमा दुवै हिसाबले भ्रष्टाचार विरुद्धको प्रतिबद्धता गराउँछौँ, अनि मात्रै हामीले उम्मेदवार बनाएर लैजान्छौँ। त्यस कारण हामीले एउटा प्रयोग गर्न खोजेका छौँ, एउटा प्रयास गर्न खोजेका छौँ। कठिन काम हो, तपाईँहरू सबलाई थाहा छ, कठिन काम हो, तर यो सम्भव हुन्छ र सकिन्छ भनेर हिँडिएको छ। तपाईँहरू कसैलाई भ्रम नहोस्, पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हो। अहिले सामान्य बिहान बेलुका आफ्नै खर्चले खाना पुर्याउँछु। राजनीतिमा लागेर अरूले कमाएको देखेर यो नै सजिलो पेसा रहेछ भनेर राजनीतिलाई पेसा मानेर आएको मानिस होइन। राजनीतिलाई पेसा व्यवसाय मान्नेहरूले राजनीतिलाई ध्वस्त गरे। राजनीति पेसा व्यवसाय होइन, राजनीति समाज सेवा, देश सेवाको एउटा सर्वोत्तम माध्यम हो र यसको माध्यमबाट देश बनाउन सकिन्छ भनेर एउटा ठुलो क्षेत्रमा सुधार र विकास गर्नको लागि राजनीतिमा आएको मानिस हुँ। सांसद मन्त्री मेरो प्राथमिकताको विषय होइन। अब त तपाईँहरू सबैलाई थाहा छ, म यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूलाई थाहा छ, सांसद मन्त्री मात्रै मेरो उद्देश्य थियो भने त म त सांसद मन्त्री त उहिलेदेखि भएको भएकै गर्थेँ। तर मैले जुन यो कष्टको बाटो रोजेँ कि मौका मिल्यो भने यो देशमा परिवर्तन र विकास गर्न सकिन्छ, हाम्रै जीवनकालमा यो देश बनाउन सकिन्छ, हाम्रा युवाहरूले आफ्नै देशमा गरी खाने वातावरणको निर्माण गर्न सकिन्छ, यो देश बन्छ भन्ने विश्वासका साथ म राजनीतिमा छु। त्यस कारणले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मलाई एकचोटि किन भनिराखेको छु, एकचोटि किन भनिराखेको छु? कति साथीहरूले भन्नुहुन्छ एकचोटि भएर कहाँ हुन्छ? एकचोटि मौका पाएपछि त्यसपछि त हाम्रो कामले भोट माग्छ, कामले देखाउने हो। एकचोटि पाए त सिनको नबाजेर अर्कोचोटि अब अन्तिमचोटि दिनुहोस् भन्दै जाने हामी होइन। मैले मेरो निर्वाचन क्षेत्रमा पनि संसदमा उठ्दाखेरि भोट माग्दाखेरि बडो हात जोडेर मैले भनेको थिएँ आफ्ना मतदातालाई, तपाईँहरू मेरो देवी देवता समान हुनुहुन्छ, मलाई एकचोटि मद्दत गर्नुहोस्, एकचोटि मद्दत गर्नुहोस्। यसको अर्थ म अर्कोचोटि फेरि राजनीतिमा आउँदिनँ, उठ्दिनँ भन्ने कुरा होइन। एकचोटि मद्दत गर्नुहोस्। 25 वर्षमा काङ्ग्रेस एमाले माओवादीले यस क्षेत्रमा गर्न नसकेको काम म 5 वर्षमा गरेर देखाउँछु। त्यसपछि मेरो भोट मेरो कामले माग्छ, म भोट माग्न आउँदिनँ भनेर मेरो क्षेत्रको मतदातालाई भनेको थिएँ र आज म देशलाई भनिराखेको छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, अर्कोचोटि हाम्रो कामले, हाम्रो व्यवहारले हाम्रो भोट माग्छ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।